दिपेन्द्र सिंह ऐरीको कप्तानीमा नेपालले युएई विरुद्ध T20 series खेल्दैछ। नेपालको घरेलु मैदान त्रिवी क्रिकेट मैदानमा हुने यो सिरिज नेपालको इतिहासमा पहिलोपटक राप्तीकालीन हुने भएको छ। हालसम्म नेपाल र युएईले 11वटा खेल खेलेका छन् भने जसमा 6वटा नेपालले र 5वटा युएईले जितेका छन्। त्रिवी क्रिकेट मैदानमा भने युएईले जितेको छ। नयाँ कप्तान र राप्तीकालीन खेल हुने यो त्रिवी क्रिकेट मैदानमा आज नेपाली दर्शकहरू क्रिकेट हेर्न उत्साहित रूपमा आउने क्रम जारी छ र आइ पनि रहेका छन्। नयाँ कप्तान र केही सीमित अनुभवी खेलाडी र नयाँ युवा खेलाडीहरूले अवसर पाएको यो सिरिजमा नेपाली क्रिकेट टिमको युएई विरुद्ध कस्तो प्रदर्शन होला र दर्शकहरूले कसरी बुझेका छन्, विशेष गरेर T20मा बनेका कप्तान, T20 टिमका कप्तान दिपेन्द्र सिंह ऐरीलाई नेपाली क्रिकेट दर्शकहरूले कसरी चिनेका छन् र उनले टिमलाई कसरी अगाडि बढाएर लैजानेछन् भन्ने विषयमा हामीले दर्शकहरूसँग कुरा गरेका छौँ। विशेष गरेर आजको दिपेन्द्र सिंह ऐरीको कप्तानीमा आज युएई विरुद्ध नेपालको प्रदर्शन कस्तो होला र दर्शकहरू कतिको उत्साहित छन्, त्यही विषयमा केन्द्रित रहेर हामीले त्रिवी क्रिकेट मैदान बाहिरी दर्शकहरूसँग कुराकानी गरेका छौँ। के भन्छन् त? नमस्कार, हजुरको परिचय?
नमस्कार, म सञ्जीव डाङ्गी।
आज युएई विरुद्ध एउटा T20 series हुँदैछ, नेपालले खेल्दैछ, कतिको उत्साहित हुनुहुन्छ, कस्तो लाग्दैछ?
होइन, उत्साहित त थिएँ। आज म पहिलोचोटि फ्लड लाइटमा हामीले इन्टरनेसनल T20 खेल्दै थियौँ होइन, त्यसको लागि म फ्लड लाइटमा हेरौँ भनेर आएको थिएँ। तर जुन मैले यहाँ आएर थाहा पाएँ, मलाई बाटोमा लागिरहेको थियो पहिला। म त आज होइन 20 वर्ष अगाडिदेखि नै यहाँ, जब कि यहाँ प्याराफिटहरू केही पनि थिएन, एउटा चौरमा बसेर हेर्थ्यौँ हामीले फ्रीमै, होइन, कुनै पनि शुल्क नतिरेर। त्यो अवस्थादेखि हेर्दै आएर अहिलेको अवस्थामा आएको ऊ हो। तर अहिले यहाँ आउँदाखेरि चाहिँ एकदम शुल्क धेरै नै चर्को शुल्क लिएको चाहिँ मलाई एकदमै फिल भयो। 750 रुपियाँ जुन तोकिएको छ त्यो एउटा औसत नेपालीले तिर्न सक्ने रकम हो जस्तो चाहिँ मलाई लाग्दैन। किनकि आज मैले धेरै यहाँ सुने पनि होइन, धेरैजना फ्यानहरू फर्किनु भयो भन्ने। यो फ्यानको लागि हो, क्रिकेट भनेको फ्यानको लागि हो। एउटा ठिक छ, उहाँहरूले एउटा ऊ गर्नुपर्छ, एउटा आर्थिक स्रोत, एउटा स्रोत सिर्जना गर्नुपर्छ, एउटा प्लेयरहरूलाई अथवा संस्थालाई चलाउनुपर्छ, त्यो कुरा हामीले पनि बुझ्छौँ होइन।
यो आर्थिक स्रोतको लागि पनि हो,
तर यसरी एउटा 81 यत्रो शुल्क, चर्को शुल्क लिनु पनि एउटा गलत हो। एउटा फ्यानलाई, एउटा फ्यानको हिसाबले पनि यसलाई फ्यानको मर्म पनि बुझ्नुपर्छ क्यानले भन्ने चाहिँ मलाई लाग्छ है। त्यो कुरामा चाहिँ क्यानले पनि विचार गरोस्, किनकि फ्यानले गर्दा क्रिकेट ग्रो हुने हो होइन। धेरै दर्शककै कारणले अब, किनकि अहिलेको यो माहौल बन्नुको कारण दर्शक हो।
विशेष गरेर नेपालमा चाहिँ दर्शककै कारणले।
दर्शक यो एसोसिएट राष्ट्रमा यति धेरै दर्शक हुने कुनै पनि उ थिएन, नत्र हामीले दर्शकले गर्दा नै यो माहौल भएको, दर्शकको हिसाबले पनि सोच्नुपर्छ र यो परिमार्जन होस् भन्ने मेरो एउटा ऊ चाहिँ छ।
क्यानलाई के भन्न चाहनुहुन्छ?
त्यो क्यानलाई परिमार्जन यिनीहरूले क्यानले एकचोटि सोच्नुपर्छ। यो गेम भनेको दर्शकको लागि हो। दर्शकलाई हामीले कसरी अझभन्दा अझ धेरै दर्शकहरू कसरी ल्याउने, कसरी आकर्षित गर्ने, कसरी एट्र्याक्ट गर्ने, अझै दर्शकहरू सर्वसुलभ कसरी गराउने भन्ने एउटा विचार चाहिँ क्यानले गर्नुपर्छ। यसरी एकदमै चर्को टिकट प्राइस बिक्री गरेर सायद फ्यानहरू आकर्षित हुन्छन् जस्तो चाहिँ मलाई लाग्दैन। त्यो बारेमा चाहिँ क्यानले सोच्नुपर्छ। हस्।
धन्यवाद। नमस्कार, हजुरको परिचय?
नमस्ते, सपना बुढाथोकी, नेपालगञ्ज।
घर चाहिँ कता? आज त्रिवी क्रिकेट मैदानमा युएई र नेपाल बीच एउटा T20 series हुँदैछ, कतिको उत्साहित हुनुहुन्छ?
ए उत्साहित नि, म त टिकट ठ्याक्कै 7 बजे खुल्छ भनेको थियो खल्तीमा, ठ्याक्कै 7 बजे नै काटेको, त्यति धेरै एक्साइटेड छु भनौँ।
आज त्रिवी क्रिकेटमा जुन अन्तर्राष्ट्रिय सिरिज हुँदैछ, यो सिरिजको मुख्य पक्ष तपाईँलाई सबैभन्दा राम्रो लागेको पक्ष चाहिँ के छ?
राम्रो लाग्यो पछि चाहिँ अब नेपाली क्रिकेट इम्प्रुभ हुँदैछ नि त फेसिलिटीका साथ। त्यसपछि जस्तो पहिला हामीहरू पहिला पनि हेर्थ्यौँ नि त ग्राउन्डमा बसेर घाममा, अहिले कति चर्को घाम छैन, घाममा बसेर हेर्थ्यौँ होइन। अब हामीलाई पनि आशा थियो कहिले शीतलमा बसेर हेर्ने होइन। अब त 5 बजीदेखि म्याच छ, घाम पनि अस्ताउँछ, शीतल लाइट छ होइन, अन्डर the flood light होइन।
अन्डर लाइट
त्यही नै जे होस् इम्प्रुभ भइरहेछ, धेरै मान्छेहरूले चाहिँ अपर्च्युनिटीहरू पाइरहेछन्, त्यही नै राम्रो लाग्छ।
जस्तै यो मूल्य, जुन टिकटको मूल्यको अलिक गुनासो आइरहेछ, तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मूल्य चाहिँ अलिकति प्राइस बढेकै हो, होइन, जस्तै पहिला 300 जस्तोमा हेर्थ्यौँ नि त, अनि त्यसपछि 500सम्म त ठिकै हो, तर दुई एक सय 250 त होइन, एक्स्ट्रा 250 त हाई नै हो भनौँ। त्यही भएर पनि म्याक्सिमम् मैले पनि हेर्दाखेरि चाहिँ म्याक्सिमम् मान्छेहरू अलिक कमै देखिरहेको छु, सायद त्यही टिकटको प्राइसको कारणले गर्दाखेरि होला, अलिक कम भइदिए चाहिँ ठिकै हुन्थ्यो जस्तो लाग्थ्यो।
यो आर्थिक अवस्थाले धान्दैन, बरु मोबाइलमा हेरेर हेर्छौँ भनेर गइ पनि सकेका छन् धेरैजसो दर्शकहरू। तपाईँले चाहिँ विशेष गरेर यो मूल्यको कुरा छ नि, क्यानलाई के भन्न चाहनुहुन्छ?
अब क्यानले अब अभियसली त फेसिलिटीहरू इम्प्रुभ भएको कारणले होला अथवा केही होला होइन, त्यसले गर्दा उहाँहरूले प्राइस इन्क्रिज गर्नुभयो होला। तर तैपनि मान्छेहरूलाई त फिल्डमै आएर लाइभ हेर्नु मन लाग्छ नि त, उहाँहरूले चाहिँ अलिकति केही सोचिदिएको भइदिए, अलिकति घटाइदिएको भइदिए, हामी जस्तो स्टुडेन्टहरू म्याक्सिमम् यतातिर हेर्नुहुन्छ नि त, मेन म्याक्सिमम् त अब वर्किङ मान्छेभन्दा स्टुडेन्टले नै हेर्नुहुन्छ नि त यहाँ, अनि उहाँहरूको लागि पनि अलिकति सुविधा हुन्थ्यो कि सायद अलिकति सोचिदिनु हुन्थ्यो कि भनेर।
जस्तै यो सिरिजमा नेपालले एउटा नयाँ कप्तान T20Iमा दिपेन्द्र सिंह ऐरी नयाँ कप्तान पनि पाएका छन्, कस्तो लागिरहेछ?
मलाई त एकदम राम्रो लागेको छ, किनभने दिपेन्द्र सिंह त भेरी लङ वेटेड क्याप्टेन हुनुपर्ने मान्छे हो नि त। अब उहाँले फेरि सबै चिज उहाँको अलराउन्डिङ नै राम्रो छ नि त, ब्याटिङ बलिङ होइन फिल्डिङ सबै नै राम्रो छ। उहाँलाई चाहिँ चान्स चाहिँ दिनुपर्छ। अभियसली एनपिएलमा त पाउनु भएको छ, तर नेसनल टिमलाई लिड गर्नु त भेरी बिग अपर्च्युनिटी रेस्पोन्सिबिलिटी हो नि त। सो त्यो चाहिँ मलाई एकदम राम्रो लागेको छ, किनभने अब उहाँलाई अहिले दिएन भने कहिले दिने त होइन, अभियसली दिनैपर्छ। र फिल्डमा उतारेन भनेपछि कहाँबाट सिक्ने, इमेजिनेसनबाट सिक्न सकिँदैन, फिल्डमै गएर सिक्नुपर्छ। सो त्यो चाहिँ दामी लागेको छ।
जस्तै T20मा चाहिँ दिपेन्द्र सिंह ऐरीले नेपाली टोलीलाई कसरी अगाडि बढाउँछन्, कसरी नेतृत्व गर्छन्, कसरी लिड गर्छन्, के लाग्छ?
कसले दिपेन्द्र सिंह ऐरीले लिड गर्नुहुन्छ होला, किनभनेपछि अब एउटा हुन्छ नि त, अब एउटा हाम्रो छ नि त, जो लिड गर्ने मान्छे आफै एक्टिभ भएन भनेपछि होइन, अरूहरू त झन् त्यसै नै कहाँ निराश हुन्छ नि त होइन। उहाँ आफै एक्टिभ हुनुहुन्छ हरेक चिजमा, जुन अरूको साथीहरूले, उहाँको साथीहरू अरू प्लेयरहरूले भन्दा पनि सुनिन्छ नि त, उहाँ यति एक्टिभ हुनुहुन्छ, उहाँ यति मेहनत गर्नुहुन्छ भनेर होइन। सो एउटा क्याप्टेन त्यसरी एक्टिभ छ, मेहनत गर्छ, आफ्नो जिउ ज्यान सबै राखिरहेछ भनेपछि त अभियसली अरूलाई पनि मोटिभेसन हुन्छ नि त। सो त्यही भएर पनि सायद अरूहरूले सिक्नुहुन्छ होला, गर्नुहुन्छ होला, एउटा मोटिभेसन हुन्छ होला जस्तो लागिरहेको।
हस्, धन्यवाद।
Thank you.
नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्ते, म योगेन्द्र राज पन्त, घर बागलुङ।
आज क्रिकेट हेर्न आउनु भएको छ।
हजुर,
आज युएसँग नेपालले एउटा T20 series खेल्दैछ, त्यो पनि नेपालको इतिहासमा पहिलोपटक अन्डर लाइटमा खेल्दैछ। नयाँ क्याप्टनसहित दिपेन्द्र सिंह ऐरीसहित आज युएसँग प्रतिस्पर्धा गर्दैछ। कस्तो खेल्ला, के लाग्छ तपाईँलाई? कसरी चाहिँ आजको क्रिकेट हेर्दै हुनुहुन्छ तपाईँले? आजको खेल चाहिँ कसरी हेर्दै हुनुहुन्छ?
हामी चाहिँ सधैँभरि नेपाली क्रिकेटलाई चाहे राम्रो खेलोस् चाहे नराम्रो खेलोस् सधैँभरि समर्थन गर्दै आइरहेका नै छौँ र आज पनि पक्कै नेपालले राम्रो खेल्नेछ। युएई नेपालको चिर परिचित द्वन्द्वी पनि हो, त्यसै हिसाबले खेल उत्कृष्ट हुनेछ भन्ने मेरो आशा छ।
दुवै टोलीका नेपालमा पनि एउटा अनुभवी, केही सीमित अनुभवी खेलाडी र नयाँ युवा खेलाडीहरू आजको खेल खेल्दैछन्। त्यसै गरी युएका पनि नयाँ युवा खेलाडीहरू आज खेल्दैछन्। कस्तो होला आजको खेल, कसरी खेल्छ नेपालले? विशेष गरेर कस्तो ब्याटिङ गरे के गर्ला, बलिङ गरे कसरी बलिङ गर्ला, ब्याटिङ गरे कतिको टार्गेट होला, के लाग्छ?
नेपालको लागि होम ग्राउन्ड भएको हुनाले नेपालको लागि सहज हुने पक्कै पनि छ। त्यसमाथि आज दिपेन्द्र सिंह ऐरीको नयाँ कप्तानी पहिलोपटक T20 र ओडिआईको फरक कप्तानीमा आज दिपेन्द्र सिंह ऐरी आउँदै हुनुहुन्छ। पक्कै पनि उहाँको अनुभव, त्यसै गरी अरू अन्य ब्याट्सम्यान बलरहरूको पनि अत्यन्तै यो ग्राउन्डमा, होम ग्राउन्डमा अनुभव रहेको हुँदाखेरि नेपालले करिब 170-80 को चाहिँ टार्गेट दिन सक्छ कि भन्ने मेरो अनुमान छ।
जस्तै घरेलु मैदानमा यो अन्तर्राष्ट्रिय एउटा सिरिज जुन हुँदैछ नि, सबैभन्दा राम्रो पक्ष के छ?
सबैभन्दा राम्रो पक्ष त दर्शकहरूको साथ नै हो नेपालीहरूको लागि। नेपालका क्रिकेट टिमको लागि चाहिँ नेपालीहरूको साथ र समर्थन नै रहनेछ। त्यो सँगसँगै युएई आफैमा एकदम प्रतिस्पर्धी टिम भएको हुनाले जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ खेलको मजा रौनक पनि फरक हुनेछ। त्यस हिसाबले गर्दाखेरि दुईवटा पक्ष, एउटा चाहिँ नेपालीहरूको होम ग्राउन्ड भएको हिसाबले र अर्को बलियो प्रतिद्वन्द्वी भएको हिसाबले खेल अत्यन्त रोमाञ्चक हुनेछ भन्ने मेरो बुझाइ हो।
त्यसै गरी यो अन्तर्राष्ट्रिय स्तरको पहिलो खेल राप्तीकालीन हुँदैछ अन्डर फ्लड लाइटमा, त्यो पनि राम्रो पक्ष होला है।
आजभन्दा लगभग सायद मलाई लाग्छ 10 वर्ष अगाडि मैले मलेसिया, सायद मलाई लाग्छ मलेसियासँगको डिभिजन 2 प्रत्यक्ष रूपमा ग्राउन्डमा हेरेको थिएँ र यो दोस्रो पटक हो र दोस्रो पटकको अवसरमा नै म आज फ्लड लाइटको मुनि बसेर चाहिँ क्रिकेट हेर्न छु। त्यस हिसाबले म सबै कामहरू छोडेर रोमाञ्चित भएर म क्रिकेट हेर्न आएको छु। असाध्यै रमाइलो हुनेछ भन्ने मेरो आशा हो।
परिचयबाटै जाउँ।
मेरो नाम हरि आचार्य, घर चाहिँ कालीकोट, अनि यहाँ बस्ने चाहिँ माथि किर्तिपुर। अनि यहाँ आज गेम छ भन्ने सुनेर चाहिँ आज हेर्न आएको।
आज विशेष गरेर युएईसँग नेपालले T20 सिरिजमा कस्तो पर्फर्मेन्स गर्ला, कसरी खेल्ला, के लाग्छ?
अब हेरौँ अब गेम कस्तो हुन्छ, अब खेलाडी अनुसार भर पर्छ, राम्रै गर्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ।
यो घरेलु मैदानमा युएई विरुद्ध नेपालले T20 series खेल्दैछ, तपाईँलाई सबैभन्दा राम्रो लागेको पक्ष के छ यो सिरिजको चाहिँ?
कस्तो गरे
सबैभन्दा राम्रो पक्ष घरेलु मैदान छ होइन, घरेलु मैदानमा अन्डर फ्लड लाइट पहिलो पटक इतिहासमा दिपेन्द्र सिंह ऐरी कप्तान T20 आईको कसरी हेर्नु भएको छ?
राम्रो छ। अब नयाँ क्याप्टेन्सी गर्दैछ दिपेन्द्रले पनि, अब हेरौँ कस्तो हुन्छ। अब आज फर्स्ट गेम होला उसको क्याप्टेन्सी पनि है, अनि राम्रै हुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ।
जस्तै क्यानले अहिले दुईवटा फर्मेटका अलग अलग कप्तानहरू घोषणा गरेका छन्, यो निर्णय चाहिँ कस्तो लाग्यो?
राम्रो राम्रो लागिरहेछ, तर यो टिकट चाहिँ अलि महँगो भयो जस्तो लागिरहेछ मलाई चाहिँ। यो 750 भनेको चाहिँ धेरै नै हो, होइन र?
टिकटमा चाहिँ तपाईँको गुनासो छ?
टिकटमा चाहिँ मेरो त धेरै छ।
तपाईँले व्यक्तिगत रूपमा दिपेन्द्र सिंह ऐरीलाई कसरी चिन्नुहुन्छ, उहाँको खेल कसरी हेर्नुहुन्छ, उहाँको पर्फर्मेन्स कस्तो लाग्छ?
उसको चाहिँ राम्रो लाग्छ मलाई, गेम चाहिँ राम्रो छ उसको, त्यही हो।
आज कस्तो गर्ला?
आज चाहिँ खै ठ्याक्कै थाहा भएन, पछि गेम राम्रो गर्छ त्यसले, उसले चाहिँ राम्रै गर्छ होला, किनभने चाहिँ अब त्यही हो, गेम अनुसार भर पर्छ नि त।
तपाईँले चाहेको तपाईँको
अब अगाडि नै कसरी थाहा हुन्छ र खेलाडीको, त्यही पनि राम्रै गर्छ होला भन्ने आशा छ।
हजुर नमस्ते, मेरो नाम अशोक गौतम, म चाहिँ बुटवलदेखि आएको।
हजुरको परिचयबाटै जाउँ। आज नेपालले युएईसँग T20 series खेल्दैछ, कस्तो महसुस गर्नु भएको छ, कसरी लिनु भएको छ?
हजुर, धेरै नै राम्रो कुरा हो हाम्रो नेपाली क्रिकेटलाई। अब नेपाल क्रिकेट ग्रो हुँदैछ, आस्ते आस्ते म्याचहरू हुँदैछ, फ्लड लाइटमा म्याच हुँदैछ, राम्रो अनुभव हुन पाउँदैछ, धेरै खुसी छु।
दिपेन्द्र सिंह ऐरी कप्तान T20 आईका होइन, कसरी लिनु भएको छ, क्यानको निर्णय कस्तो लाग्यो तपाईँलाई?
नयाँ क्याप्टेन एकदम मेरो विचारमा दिपेन्द्र सिंह ऐरीलाई क्याप्टेन बनाउनु एकदम राम्रो निर्णय हो, किनकि उहाँलाई अब धेरै कुराको अनुभव पनि छ, विश्वभरि जताततै लिगहरू खेल्दै आउनुभएको छ, अनुभव पनि हुन्छ, ठिकै छ, राम्रो हो, नेपाल क्रिकेटको लागि राम्रो मुभ हो भन्छु मैले त।
जस्तै नेपालमा अन्तर्राष्ट्रिय स्तरको राप्तीकालीन म्याच आज इतिहासमा पहिलो पटक हुँदैछ, यो पनि एउटा गौरवको विषय हो नेपालीका लागि। जस्तै दर्शकहरूले चाहिँ अन्डर फ्लडलाइट क्रिकेट हेर्दाखेरि चाहिँ नेपालमा नेपालको घरेलु मैदान त्यही पनि आधुनिक स्तरको अहिले भइसकेको छ, कस्तो लाग्छ?
एकदम धेरै खुसीको कुरा हो। हामीले पहिला पहिला म्याच हेर्दा 10-15 वर्ष अगाडि होइन, टिभीमा हेर्दा पुरै रुखभरि मान्छेहरू झुन्डेर हेरेको अवस्था थियो। अब अहिले फ्लड लाइट्सहरू आयो, अब हामीले इन्डियाहरूको म्याच हेर्दा पनि हेरौँ न, फ्लड लाइट्समा हेर्दा कति उत्साह हुन्थ्यो, मान्छे क्राउड पनि धेरै इन्गेजमेन्ट हुन्थ्यो। अहिले हामीले त्यही अनुभव गर्न पाउँदा धेरै नै खुसी छु। नेपाल क्रिकेट त्यही अगाडि बढ्दैछ, धेरै खुसी लागिरहेको छ।
आज युएईसँग नेपालले कस्तो पर्फर्मेन्स गर्ला?
राम्रो पर्फर्मेन्स दिन्छ होला, किनकि अब टिम पनि राम्रो छ, सेट छ, अब धेरै अनुभव पनि भयो, वर्ल्ड कपहरू पनि खेलिरहेको छ, अब त्यही भएर राम्रो प्रदर्शन गर्छ होला जस्तो लाग्छ।
जस्तै आजको टिममा नेपालबाट सीमित अनुभवी खेलाडी र युवा खेलाडीहरूले यो नयाँ अवसर पनि पाउँदैछन्, आजको म्याच खेल्दैछन्, यसलाई चाहिँ तपाईँले एउटा एज अ दर्शकको रूपमा कसरी लिनु भएको छ?
होइन, नयाँ खेलाडीहरूलाई पनि बहुत राम्रो चान्स छ अहिले। अब जस्तो लोकेश बामले राम्रो प्रदर्शन गर्नुभयो, अब तपाईँको अब अहिले बलरहरू हुनुहुन्छ, अब गुलसन झाहरू हुनुहुन्छ, अब सिनियर टिममा पनि रोहितहरू हुनुहुन्छ, सन्दीप हुनुहुन्छ, धेरै नै राम्रो टिम छ, बलियो टिम छ।
जस्तै व्यक्तिगत रूपमा तपाईँले यो T20 आईमा दिपेन्द्र सिंह ऐरीको कप्तानीलाई कसरी लिनुहुन्छ, कसरी बुझ्नु भएको छ,
अब कप्तानी त बल्ल इन्टरनेसनल लेभल र डोमेस्टिकमा त धेरै नै फरक पर्छ।
कसरी अगाडि बढाउनु?
अब चाहिँ बल्ल दिपेन्द्र सिंह ऐरीको इन्टरनेसनल क्रिकेट चाहिँ बल्ल स्टार्टिङ हुँदैछ, अब हेरौँ कस्तो गर्छन्, आशा छ राम्रो गर्छन् होला भन्ने।
हस्, धन्यवाद। नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम विवेश निरौला, म क्लास 5बाट।
आज क्रिकेट हेर्न आउनुभयो, नेपालले आज युएईसँग कस्तो खेल्ला, कसरी बुझ्नु भएको छ, कसरी लिनु भएको तपाईँले चाहिँ?
राम्रो खेल्ला अनि जित्न सक्छ होला।
तपाईँको नेपाली क्रिकेट टिममा सबैभन्दा मनपर्ने खेलाडी कुन?
कुशल भुर्तेल।
उहाँले आज कस्तो गर्नु होला?
राम्रो।
ब्याटिङ, बलिङ, फिल्डिङ केमा?
ब्याटिङ र बलिङमा।
योभन्दा पहिला तपाईँ यहाँ टियुमा क्रिकेट हेर्न आउनु भएको थियो?
फर्स्ट टाइम हो।
First time. तपाईँ भाग्यमानी हुनुहुन्छ।
किनकि नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको खेल अन्डर फ्लड लाइट हुँदैछ, तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हो, राम्रो।
युएसँग चाहिँ नेपाली खेलाडीहरूले कुन कुन खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गर्ला जस्तो लाग्छ?
दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल अनि अरूले पनि सबैले।
समग्र सबै खेलाडीहरूले राम्रो प्रदर्शन गर्नेछन्। जस्तै T20Iमा दिपेन्द्र सिंह ऐरी कप्तान हुनुहुन्छ, उहाँको कप्तानी कस्तो होला, कसरी टिमलाई अगाडि बढाउलान् जस्तो लाग्छ?
अब राम्रो होला, फर्स्ट टाइम बन्दै हुनुहुन्छ दिपेन्द्र सिंह ऐरी क्याप्टेन, राम्रो होला आजको म्याच।
तपाईँले व्यक्तिगत रूपमा दिपेन्द्र सिंह ऐरीलाई कसरी चिन्नुहुन्छ?
6 बलमा 6 छक्का हान्ने दुईपल्ट अनि फास्टेस्ट हाफ सेन्चुरी अनि राम्रो अलराउन्डर भनेर।
हस्, धन्यवाद। तपाईँको परिचय?
मेरो नाम आहान हो।
घर चाहिँ
मेरो घर बानेश्वरमा हो।
आज क्रिकेट हेर्न आउनु भएको छ टियुमा, नेपाली टिमले कस्तो खेल्ला, के लाग्छ तपाईँलाई?
एकदम राम्रो खेल्छ, पहिल्यैदेखि म सपोर्ट गर्ने थिएँ। यो मैले पहिलोचोटि हेर्न आएको, धेरै राम्रो होस् यो खेल।
नेपाली क्रिकेट टोलीमा सबैभन्दा मनपर्ने खेलाडी कुन हो तपाईँको?
मेरो दिपेन्द्र सिंह ऐरी।
दिपेन्द्र सिंह ऐरीले आज क्याप्टनसी गर्दैछन्, कस्तो गर्लान्?
धेरै राम्रो गर्छ जस्तो लाग्छ मलाई।
नेपाली खेलाडीको तपाईँको सबैभन्दा मनपर्ने दिपेन्द्र सिंह ऐरी आज क्याप्टन पनि हुनुहुन्छ T20Iको। समग्र रूपमा आज नेपाली क्रिकेट टिमले चाहिँ युए विरुद्ध कस्तो प्रदर्शन गर्ला, कसरी चाहिँ तपाईँले बुझ्नु भएको छ, कस्तो अनुमान लगाउनु भएको छ?
मलाई त धेरै राम्रो गर्छ जस्तो लाग्छ। राम्रो गर्यो भने एसिया कपको लागि पनि कन्फिडेन्स बढ्छ। म त्यही सोचेर आएको छु आज।
योभन्दा पहिला तपाईँले यहाँ टियुमा आएर क्रिकेट हेर्नु भएको थियो कि थिएन?
थिएन, आज मेरो पहिलोचोटि हो।
के भन्न चाहनुहुन्छ?
अहिलेसम्म हेर्दाखेरि धेरै मजा हुन्छ जस्तो लागेको छ मलाई। अरू अब म्याच हेरेपछि थाहा पाउँछु।
प्रायः टिभीमै हेर्ने गरेको बानी आज तपाईँ लाइभ त्यही पनि मैदानमा आएर हेर्दै हुनुहुन्छ, पहिलो अनुभव पनि गर्दै हुनुहुन्छ। विशेष गरेर अब आधुनिक स्तरको क्रिकेट स्टेडियम पनि बनिसकेको छ, अन्डर फ्लड लाइट आज गेम खेल्दैछ अन्तर्राष्ट्रिय स्तरको। समग्र हेर्दाखेरि आज दर्शकहरू पनि निकै उत्साहित छन्, तपाईँ पनि उत्साहित नै हुनुहुन्छ। आज जित्ला कि हार्ला के लाग्छ?
जित्छ जस्तो लागिरहेछ मलाई।
बलिङमा ब्याटिङमा कुन खेलाडीले कस्तो प्रदर्शन गर्ला जस्तो लाग्छ?
बलिङमा शेर मल्लले राम्रो खेल्छ जस्तो लागिरहेछ। ब्याटिङमा रोहित पौडेल र दिपेन्द्र सिंह ऐरी, त्यसपछि दिपेन्द्र सिंह ऐरीले राम्रो गर्नुहुन्छ।
रोहित पौडेल हुनुहुन्न। हस्, धन्यवाद। नमस्कार, हजुरको परिचयबाटै जाउँ।
नमस्ते, मेरो नाम नवीन साउद, घर चाहिँ कैलाली सुखड 5।
आज युएसँग नेपालले T20 एउटा सिरिज खेल्दैछ, कस्तो लागिरहेछ, कसरी बुझ्नु भएको छ, कसरी हेरिराख्नु भएको छ?
हजुर, पहिलो कुरा त अहिले अब हाम्रो दिपेन्द्र सिंह ऐरी चाहिँ क्याप्टनको रूपमा होइन, होम ग्राउन्डमा चाहिँ अब क्याप्टनसिप गर्दै हुनुहुन्छ, उहाँलाई एउटा शुभकामना छ होइन। र अर्को कुरो भने चाहिँ अब युएई भने चाहिँ कन्टिन्यू अब होम ग्राउन्डमा पनि अब युएईको होम ग्राउन्ड अथवा बाहिर पनि धेरैचोटि खेलिसकेका एउटा प्रतिद्वन्द्वी टिम भएर अब इक्वली हेड टु हेड चाहिँ इक्वली भइरहेको हुन्छ प्रायः जसो।
प्रतिद्वन्द्वी
तर हाम्रो होम ग्राउन्ड भएर अहिले चाहिँ हामी नेपाललाई चाहिँ बेनिफिट छ जस्तो लाग्छ मलाई चाहिँ अहिले।
जस्तै 11वटा म्याच खेलेका छन् अहिले नेपाल, अहिलेसम्म युए र नेपालले 6वटा नेपालले जितेको छ, तर टियुमा चाहिँ नेपालले हारेको छ।
हजुर हजुर हजुर,
आज जित्ला कि हार्ला के लाग्छ?
आज अब नयाँ क्याप्टन छ, नयाँ क्याप्टनको नयाँ रणनीति अनुसार पक्कै जित्छ नेपालले, मजाले जित्छ, इजिली चेस गर्छ होला
जस्तै नेपालमा इतिहासमा पहिलोपटक हो आज अन्डर फ्लडलाइट अन्तर्राष्ट्रिय सिरिज T20 खेल हेर्न पाउने दर्शकहरूको एउटा मनोकामना पुरा भएको छ, एउटा त्यो पनि राम्रो पक्ष छ। अर्को राम्रो पक्ष दिपेन्द्र सिंह ऐरी T20Iको नेपालका कप्तान होइन। समग्र हेर्दाखेरि आज चाहिँ कसरी खेल नेपाल र दुई टोली बिच हुने जुन प्रतिस्पर्धा छ नि, के होला, कसरी लिनु भएको छ, राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ?
होइन। हामी पनि यहीँ ट्युब बस्दै गर्दाखेरि धेरै गेमहरू हेरियो, फलो गरियो होइन, नेपालको पनि अन्य अन्य कन्ट्रीहरूसँग हेरियो होइन। प्रायः चाहिँ होम ग्राउन्डमा चाहिँ युएईसँग अलि चाहिँ हाम्रो त्यति राम्रो चाहिँ पर्फर्मेन्स छैन, तर स्कटल्यान्ड, जिम्बाब्वे जस्तो टिमहरूलाई नि बिट गरे होम ग्राउन्डमा होइन। नेपालको चाहिँ होम ग्राउन्ड भएर प्लस पोइन्ट छ र आजले मजाले जित्छ, त्यस्तो अब ऊ चाहिँ छैन। अब अन्डर लाइट एनपिएल पनि खेल्या भएर लोकल नयाँ आएको अब एक दुईजना जस्तै शेर मल्ल तिनीहरू हुनुहुन्छ, उहाँले हुन त वर्ल्ड कप खेलिसक्नु भएको, उहाँहरूलाई नै अलि अनुभव छ र सबै कुराहरू बाहिर हाम्रो होम ग्राउन्डमा थिएन फ्लोरलाई, तर बाहिर धेरै खेलिसक्नु भएकोले चाहिँ इजी नै हुन्छ, त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
जस्तै आजको खेलमा चाहिँ जुन सीमित अनुभवी खेलाडी र अलि बढी युवा खेलाडीहरूले आज चान्स पाएका छन्, अवसर पाएका छन्। यो क्यानले यो जुन टोली बनाएको छ नि, यो टोली हेर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
ठिक छ, नयाँहरूलाई नि अब चान्स दिँदै प्लेटफर्महरू अब तयार गर्दै गएपछि उहाँहरूलाई नि अब आउने फ्युचरहरूमा होइन उहाँहरूलाई पनि अपग्रेड हुन चान्स मिल्छ। यो प्लस पोइन्ट हो नयाँ युवा खेलाडीहरूको लागि र राम्रो पर्फर्मेन्स पनि गरिरहन्। भर्खर PM cup पनि भ्याएको छ, सिद्ध्या, त्यहाँबाट नि अब राम्रो राम्रो पर्फर्मेन्स गरेर अगाडि आइरहन् नयाँ युवा खेलाडीहरू, तिनीहरूले चान्स पाइरहन्, एकदमै उनीहरूलाई पनि अल the best भन्न चाहन्छु।
नेपाली क्रिकेट पनि अब एउटा अवधारणामा गइसकेको छ। पहिला एउटै क्याप्टनले सबैतिर क्याप्टन्सी गर्थ्यो, अब दुईवटा क्याप्टन भएका छन्, एउटा ओडिआईमा रोहित पौडेल र टी20मा दिपेन्द्र सिंह ऐरी। विशेष गरेर दिपेन्द्र सिंह ऐरीलाई तपाईँले कसरी चिन्नुहुन्छ? उहाँले चाहिँ नेपाली टोलीलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ? उहाँको क्याप्टनसिपले नेपाली टोलीलाई अगाडि बढाउन कतिको योगदान देला जस्तो लाग्छ?
म चाहिँ अलि क्रिकेट पहिल्यैदेखि अलि फलो गर्ने भएकोले क्याप्टन चाहिँ उहाँ पहिल्यै हुने मान्छे हो, तर अलि ल्याङ्ग्वेज बेरियरको कारण अन्य विविध कुराहरू होलान्, क्यानको पनि आफ्नो एउटा ऊ होला होइन, त्यसको बावजुद पनि अब अहिले चाहिँ चान्स पाउनु भएको छ उहाँले क्याप्टनसिप गर्ने, त्यो उहाँलाई प्लस अर्को कुरा भन्नुपर्दा अब एनपिएलमा पनि सुदूरपश्चिमलाई राम्रोसँग लिड गरेको, बेस्ट क्याप्टनसिपमा एकदमै अब फाइनलमा चाहिँ अलि बेड लक भएर होइन, जहिले पनि फाइनलमा ऊ भइरह। र अर्को कुरा पहिल्यैदेखि चाहिँ उहाँलाई चाहिँ हाम्रो सुदूरपश्चिमकै भएर पनि फलो पहिले सानै छँदादेखि फलो गरेको एउटा होइन, पहिला प्रदीप ऐरी तिनीहरू अहिले विनोद भण्डारी खेलिराख्नु भएको छन् र ती उहाँहरूलाई नै फलो गरेको कन्टिन्यू भएर उहाँको खेल चाहिँ एकदमै पहिले कन्सिस्टेन्सी प्लेयर हुन् उहाँ चाहिँ, राम्रो खेल्छन्, एकदमै राम्रो छ उहाँको, अझै राम्रो गर्दै जाउन् भन्ने हो, त्यस्तै छ।
जे होस्, नेपाली क्रिकेट टोलीले टी20 आईमा दिपेन्द्र सिंहले माथि पुर्याउनेछन्, योगदान दिनेछन्।
मजाले मजाले उहाँको चाहिँ अब टी20मै प्लस पोइन्ट हो उहाँको, झन् राम्रो अब अलराउन्डरमा ऱ्याङ्किङमा पनि तपाईँको टप 2 हो, एकदम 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 धेरै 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 उहाँले चाहिँ विभिन्न विभिन्न फरेन लिगहरू पनि अब खेल्नु भएको छ उहाँले।
टी20मा चाहिने प्लेयरका रूपमा आफूलाई चिनाइसकेको पनि छन्, टोलीलाई पनि त्यो ठाउँसम्म पुर्याउँछन्।
रिसेन्टली अब पाकिस्तानमा चान्स पाउनुभयो नि, त्यही पनि अब इन्क्लुड हुनुभयो एउटा टी20मा मर्यादामा पनि अब अलराउन्डरको उसमा चाहिँ अहिले राम्रै उसमा हुनुहुन्छ, टप 2मा पनि पुगेका प्लेयर हुन् उहाँ चाहिँ, एकदमै राम्रो प्लेयर, अब राम्रो लिड गर्छन्, नेपाललाई राम्रो गर्छन्।
हस्, धन्यवाद।
हस्।
नमस्ते हजुरलाई,
हजुरको परिचयबाटै जाउँ।
मेरो नाम मधुसूदन गेवाली, मेरो घर चाहिँ बर्दिया।
आज युएसँग नेपालले टी20 सिरिज खेल्दैछ, कस्तो लागिरहेछ, कसरी हेर्नु भएको छ आज तपाईँले?
हजुर,
विशेष गरेर
आज चाहिँ अब इन्टरनेसनल गेम युएईसँग है, फर्स्ट इन्टरनेसनल गेम फ्लड लाइटको अन्तर्गत अब टी20मा चाहिँ अब हाम्रो क्याप्टेन चेन्ज पनि हुनुभएको छ। अब एज एक्सपेक्टेड हेर्नुहुन्छ भने रोहित पौडेलजीको एज अ क्याप्टेन्सी चाहिँ खासै राम्रो पर्फर्मेन्स भएको थिएन भनौँ इन्डिभिजुअल रूपमा चाहिँ। त्यही भएर एउटा सडन चेन्ज भन्दा नि एक्सपेक्टेड हुनसक्थ्यो, ढिलो चाँडो चाहिँ अब रोहितजी चाहिँ चेन्ज हुन सक्नुहुन्थ्यो। अब ओडिआईमा चाहिँ उहाँको स्ट्याटस राम्रो हो। अब हेरौँ दिपेन्द्र सिंह ऐरीको टी20मा आफ्नो इन्डिभिजुअल पर्फर्मेन्सको अनुसार पनि अब वर्ल्ड कपमा उहाँको पर्फर्मेन्स जसरी थियो त्यसरी उहाँले क्याप्टेन्सी पाउनुभएको छ। आश गरौँ क्याप्टेन्सीको भार उहाँलाई नपरोस् र झन् क्याप्टेन्सीको इन्डिभिजुअल पर्फर्मेन्स झन् राम्रो होस्, क्याप्टेन्सीको रूपमा क्याप्टेनको एउटा जिम्मेवारी पूर्ण झन् राम्रो होस् भन्ने आश गरेका छौँ।
आज हुने यो घरेलु मैदानमा जुन तरिकाले युएसँग एउटा सिरिज हुँदैछ नि, यसमा चाहिँ तपाईँलाई सबैभन्दा राम्रो लागेको पक्ष चाहिँ के छ आज?
हजुर हजुर, सबैभन्दा राम्रो पक्ष त यस्तै हो, अब सधैँ इन्टरनेसनल गेम हेरिरहेको नाइटमा अझ त्यस्तो फ्लड लाइटको अन्तर्गत त नेपालमा इन्टरनेसनल गेम भनेको त अब एकदमै रमाइलो गेम हो नि त। अब एनपिएल भयो ठिक छ, एनपिएल भनेको डोमेस्टिक थियो, अब इन्टरनेसनल भनेको त अब थप इन्टरनेसनल हुनलाई पनि ऊर्जा हुनेछ। अनि अर्को पक्ष राम्रो के हुन्छ भनेपछि नाइट गेमको पक्ष एउटा राम्रो के भनेपछि सबैजना हेर्न आउन भ्याउनुहुन्छ। अब कसैले अफिस सकाएर आउन भ्याउनुहुन्छ, कसैले अब स्टुडेन्टहरू छ भने क्लास सकाएर आउनु भ्याउनुहुन्छ। दिउँसोमा गेमहरू भएको भए चाहिँ धेरैले आउन पाउन्न थियो, अब नाइटमा चाहिँ यही एउटा राम्रो पक्ष हो। अब प्लस अब नाइटमा हेर्न छुट्टै रमाइलो पनि हुन्छ नाइट गेम भनेपछि।
मोबाइलमा हेरिरहेको बानी अब लाइभ नै हेरिने भयो।
हो, एकदमै इन्टरनेसनल गेम हेरिरहेको हुन्थ्यो अब आइपिएलदेखि लिएर है, अब वर्ल्ड कपहरू सबै अब त्यस्तो राम्रो राम्रो स्टेडियममा अब हाम्रै पनि अब यो फ्लड लाइट र अब हाम्रो त्यो प्याराफिट बनेको छ नि त, अब यो भनेको एकदमै राम्रो पर्फर्मेन्स हो, पक्ष हो भनौँ।
जस्तै जसरी दिपेन्द्र सिंह ऐरीलाई अहिले टी20 आईको क्याप्टन बनाएका छन्, तपाईँले चाहिँ व्यक्तिगत रूपमा उहाँको ब्याटिङ, बलिङ, अलराउन्डर हुनु होइन, कसरी लिनु भएको छ, कसरी चाहिँ तपाईँले विश्लेषण गर्नुहुन्छ, कसरी चाहिँ बुझ्नु भएको छ?
हजुर हजुर, हजुर, विश्लेषण यस्तो छ, अब सबैले देखेकै हो वर्ल्ड कपमा पनि उहाँको पर्फर्मेन्स, अब विशेष गरी स्कटल्यान्डसँग जसरी पर्फर्मेन्स भएको थियो, उहाँले नै एउटा ओभरमा चाहिँ जिताइदिनु भएको हो नि त। एउटा ओभरमा राम्रो धेरै रन हानेर प्रेसर परिरहेको थियो उहाँको। अझ भन्दाखेरि वर्ल्ड कपमा त दुईवटा हाफ सेन्चुरी आयो नि त। अहिलेसम्म 10 वर्षको इतिहासमा लास्ट टाइम हाम्रो के अरे 2014मा मात्रै आएको थियो एउटा हाफ सेन्चुरी। सायद मलाई ख्याल भएसम्म सुभाष खकुरेल अथवा कसको थियो ठ्याक्कै मैले बिर्सेँ, अब खकुरेलै होला। त्यसपछि 10 वर्षपछि एउटा होइन कि दुईवटा सँगै आयो। कुनै टाइममा चाहिँ नकआउट स्टेज अथवा सुपर एट सुरु हुनुभन्दा अगाडि उहाँ त टप रन स्कोररको फिफ्थ नम्बरमा पनि हुनुहुन्थ्यो ऐरीजी होइन। अलराउन्डरमा अब अहिले त टप फिफ्थ वर्ल्डकै फिफ्थमा हुनुहुन्छ क्या, सेकेन्डमा हुनुहुन्थ्यो। त्यही भएर अब विशेष त पर्फर्मेन्सको रूपमा, प्लेयरको रूपमा चाहिँ उहाँ एकदमै राम्रो हुन्छ। क्याप्टेन्सीको रूपमा टेस्ट गर्दैछौँ भर्खर टेस्ट T20मा, अब पहिला पहिला एक दुईवटा म्याचमा त पाइराख्नु भएको थियो अल्टरनेटिभको रूपमा, अब त पर्मानेन्ट क्याप्टेन जस्तै देखिरहेको छौँ T20मा। अब टेस्ट हुन्छ, अब टेस्ट कस्तो हुन्छ युएसँग, अब होम ग्राउन्ड हो, नहार्ला भन्ने आश छ। अब क्याप्टेन्सीको रूपमा र क्याप्टेन्सीको भार पुगेपछि इन्डिभिजुअलको रूपमा कसरी खेल्नुहुन्छ उहाँलाई हेर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद। अन्डर लाइट टिभी क्रिकेट मैदानमा भने युएई र नेपाल बिचको खेल हेर्न दर्शकहरू निकै उत्साहित छन्, तर उनीहरू निराशा पनि छन्। निराशा के कारणमा छन् भने टिकटको मूल्यमा 750 एकजनाको टिकट मूल्य तोकेर यो आर्थिक अवस्था धान्न नसक्ने र आर्थिक अवस्थाले पनि भ्याउन नसक्ने गरी टिकटको मूल्य तोकेको भनेर दर्शकहरू निराशा भएका छन् र दर्शकहरू यहीँबाट घर पनि फर्किसकेका छन्। यस विषयमा चाहिँ क्यानले विशेष गरेर बुझ्नुपर्ने हो र जुन तरिकाले अहिले त्यो क्यानले नयाँ क्याप्टेन T20Iमा दिपेन्द्र सिंह ऐरीलाई क्याप्टेनमा घोषणा गरेको छ, त्यो पक्षलाई पनि दर्शकहरूले निकै सकारात्मक लिएका छन् र दिपेन्द्र सिंह ऐरीले नेपाली क्रिकेट टोलीलाई T20Iमा निकै माथिसम्म पुर्याउने र ठुलो योगदान दिने पनि उनीहरूले विश्वास राखेका छन्। तर जुन तरिकाले क्यानले यो टिकटको मूल्य जुन यो अन्तर्राष्ट्रिय सिरिजमा जुन मूल्य घोषणा गरेको छ, जुन मूल्य तोकेको छ, त्यसमा भने निकै असन्तुष्टि छन्। यस विषयमा भने क्यानले निकै बुझ्नुपर्ने जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, त्रिवी, काठमाडौँ।